गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा अध्ययनरत विद्यार्थीहरूको मुटु परीक्षण कार्यक्रम गरिएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीको संयोजन र छत्रकोट गाउँपालिकाको आयोजनामा सञ्चालन भएको अभियान अन्तर्गत 40वटा विद्यालयका 4196 विद्यार्थीको परीक्षण गरिनेछ।
यसको कभरेज चाहिँ सम्पूर्ण विद्यालयहरूमा पुग्ने भएका कारणले गर्दा सहज रूपमा छत्रकोट गाउँपालिकाले यसमा एउटा सहमति प्रदान गरेर एक किसिमको जनप्रतिनिधिहरूको पनि यसप्रति काम गर्नुपर्छ भन्ने उहाँहरूको सोच बमोजिम आज यो कार्यक्रम अगाडि बढेको छ।
वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडे र डाक्टर प्रदीप पाण्डेको नेतृत्वमा विद्यार्थीहरूको मुटु परीक्षण भइरहेको छ। आवश्यक परेका विद्यार्थीहरूको इकोकार्डियोग्राफी मार्फत थप परीक्षण गरेर रोग पहिचान गर्ने व्यवस्था मिलाइएको छ। विद्यालय उमेरका बालबालिकामा बाथ मुटु रोगको जोखिम बढी हुन्छ। घाँटी दुख्ने, टन्सिल बढ्ने तथा जोर्नी दुख्ने समस्या समयमै उपचार नगर्दा मुटुमा असर पर्न सक्छ। त्यसैले नियमित परीक्षण र सचेतना आवश्यक छ।
यो स्कुल उमेरमा 5 देखि 15 वर्षको उमेरमा चाहिँ घाँटी दुख्ने, टन्सिल बढ्ने त्यो कुरालाई समयमा उपचार गरिएन भने त्यसले गर्दा पछि मुटुको भल बिगार्ने भएकोले यसमा दुईटा काम हामी गर्छौँ। एउटा अहिलेसम्म भएका स्कुलमा आएका बच्चाहरूलाई त्यस्तो रोग लागेको छ भने पत्ता लगाउने, नलागेकोलाई बच्चाहरूलाई पनि सिकाउने, केबाट त्यो हुन्छ भन्ने घाँटी दुख्ने चिजलाई समयमा उपचार गर्ने कुरालाई आइदिने सिकाउने र स्कुलको सर म्याडमहरूलाई पनि त्यो कुरा सिकाएपछि उहाँहरूलाई थाहा भएको हुनसक्छ, नभए पनि त्यो कुरा भनेपछि उनीहरू 5 देखि 15 वर्षसम्म अझै पनि रिस्कमा भएकोले त्यो बच्चाहरूलाई उहाँहरूले आफ्नो प्रोग्राममा बेला बेलामा सम्झाइदिनु भयो भने यो रोगबाट बच्न सकिन्छ भन्ने सन्देश पनि हामी सँगै दिएका हुन्छौँ।
नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीका अध्यक्ष तारा प्रसाद भूषालका अनुसार परीक्षणका क्रममा मुटु सम्बन्धी समस्या देखिएका विद्यार्थीको उपचार व्यवस्थापनमा प्रतिष्ठानले सहजीकरण गर्ने बताउनुभयो। यसअघि गुल्मी दरबार गाउँपालिकामा सञ्चालन गरिएको यस्तै अभियानमा 3950 जना विद्यार्थीको परीक्षण गर्दा 10 जनामा मुटु सम्बन्धी समस्या भेटिएको थियो। तीमध्ये 8 जनाले औषधि उपचार सुरु गरिसकेका छन् भने 2 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। ग्रामीण क्षेत्रमा सञ्चालन हुने यस्ता स्वास्थ्य परीक्षण अभियानले बालबालिकाको स्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।